हेलो आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर पनि 8 बजेको छ। गोर्खा महोत्सवको मेन गेटमा म अहिले उपस्थित छु। यहाँको क्रेज जुन छ त्यो क्रेजले गर्दाखेरि म यहाँको भिडले गर्दाखेरि आज यहाँ उपस्थित भएको छु। जुन क्रेज आउने जानेको बढी भइरहेको छ रकमहरू अहिलेसम्म फोलिना गोगोई आइपुगेको छैन। आमसभा चलिरहेको छ उहाँ। अब फोलिना गोगोई आएको बादमा हाम्रो विजय दर्जी सुदूर गुवाहाटीबाट आउनुहुँदैछ र त्यसै कारणले मैले यहाँको अहिलेको क्रेज के छ त, क्राउड के छ त, जनतामा पब्लिकको आनाजाना के छ, भिड कतिको छ भनेर म बाहिर निस्किरहेको थियो। यो मेन गेट जुन टर्निङ पोइन्ट छ त्यहाँनिर म अहिले उभिएर लाइभ गरिरहेको छु। यो लाइभमा हामी आउने जुन पब्लिक छ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ, के कस्तो छ, उहाँहरूको कति उचित हुनुहुन्छ गोर्खा महोत्सवको लागि, सबै कुराहरू। हाम्रो एकजना दाइ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ विशेष गरी?
हेलो हेलो हेलो, नमस्ते। जनगोष्ठी राइज सबै राइजलाई राम्रो भन्न चाहन्छु। सबैले राम्रो होस्, राम्रो गरेर जाउन्। सबै हामीहरू बहुत उयो गरिरहेका छौँ अगाडिदेखि।
म सबैसँग सोध्न चाहन्छु, मेरो क्यामेरा मान्छेलाई म यहाँ जति पनि आउनुहुन्छ उहाँहरूसँग सोध्न चाहन्छु। यहाँ एकजना दाइ आउनुहुन्छ, म उहाँहरूलाई सोध्न चाहन्छु के गोर्खा महोत्सवमा आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ विशेष गरी कसलाई, विशेष गरी तपाईँको यहाँ फेभरेट सिङ्गर अथवा डान्सर?
एकदम राम्रो लाग्छ दादा। हाम्रो सिङ्गर त बेसी होइन, ट्रु कलर दा हुनुहुन्छ, त्यसलाई भेट्न।
ट्रु दालाई, विशेष गरी ट्रु लभलाई भेट्न आएको भनेर भन्नुभएको छ। म सबैको त्यसै गरी भाइजी के को भयो गोर्खा महोत्सव तपाईँले भइसक्यो, त्यहाँ म लाइभ सुनेको छु, के को विषय?
ঠিকে আছে, বহুত দূৰৰ পৰা আহিছো আমিও, মানে মিচিং বলগৰাৰ পৰা আহিছো, মানে মন মিলি।
कोबाट आइसक्यो? मिसिङ बोलगाडाबाट आउनुभएको छ। आफ्नो नाम मोहन मिली मिसिङ बोलगाडाबाट आउनुभएको छ। विशेषकै आज फोलिना गोगोई आइरहेछ, विशेष विजय दर्जी आइरहेछ, विशेषकै আপুনি
সেইটোৱে মানে আমি তাকে মানে ইউটিউবত পাইছো, আজিলৈকে নিজৰ ওচৰৰ পৰা চোৱা নাই, মানে তাক মানে চাবলৈ আজি আহিছো আৰু।
thank you, thank you, thank you, welcome. आइको कारणले धन्यवाद। म विवेक यहाँ मेरो बहिनीहरू हुनुहुन्छ, उहाँलाई पनि सोध्न चाहन्छु। गरी गोर्खा महोत्सवमा आइपुग्नु भएको छ, के भन्न चाहनुहुन्छ? एउटा शब्द भनेको कहाँबाट आउनुभयो, कहाँबाट आउनुभएको र के कुन ठाउँबाट आफ्नो नाम भनिदिनु?
मेरो नाम हो प्रिया तामाङ अनि म आएको फारम बस्ती।
हामी दिल्ली बजार चापागाउँ मेडिकल चानालीबाट आएको।
के भन्न चाहनुहुन्छ विशेष गरी गोर्खा महोत्सवमा?
होइन, बढिया, बेस राम्रो लाग्यो हामीलाई, राम्रो लाग्यो।
के छ विशेष गरी
आइन्दा बच्चाहरूले त्यस्तै आग बढेर जाउन् होइन, त्यही राम्रो लागेको छ। अब भन्नु त हामीलाई, मेरो नाम दिपक सुनार।
तपाईँको नाम भनिदिनु। दिपक सुन्दर हामी माझ हुनुहुन्छ। उहाँले भन्नुभएको छ आउने पिँढीहरूलाई हाम्रो भाइ उठी आउने नानीहरूले केही कुराहरू सिकोस्, राम्रो पढोस्, यहाँबाट सिकेर जाओस् भन्नुभएको छ। उहाँको यति राम्रो मन्तव्य अथवा वक्तव्य भन्नुको लागि मलाई धेरै धेरै धन्यवाद, thank you. त्यसै गरी म सबैसँग सोध्न चाहन्छु, घुरेर आउनेहरूसँग सोध्न चाहन्छु, दिदी कहाँ जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ?
रोइङबाट आएको। चिने त।
पहिला पनि भेट भइसकेको थियो, फर्किराख्नु भएको छ, कहाँ जाँदै हुनुहुन्छ?
अहिले हामीहरू रोइङै हिँडेको। बच्चाहरूलाई।
अनि कस्तो लाग्यो त गोर्खा महोत्सवको लागि दुई शब्द
बहुत राम्रो लाग्यो।
म्यानेजमेन्ट
बहुत सबै सबै बहुत राम्रो।
आउने कल्चर विषयमा के भन्नु?
कल्चर राम्रो लाग्यो।
दिदीलाई धन्यवाद छ। ल हस् त दिदीलाई, धेरै दिनमा भेट भयो है। त्यसै गरी म अगाडि बढ्न चाहन्छु। मेरो भाइ एकजना भलिन्टियर भेटेँ। भाइ के छ खबर, कस्तो छ, के चल्दैछ अहिलेको ड्युटी?
खबर त ठिकै छ, अहिले सब कुछ ठिकै छ।
ड्युटी ठिकै छ, के प्रब्लम केही भएको छैन?
पार्किङ सार्किङ सब केही प्रब्लम भएको छैन।
अच्छा, गोर्खा महोत्सवलाई लिएर के भन्नु, सब ओके छ नि, केही प्रब्लम छैन?
पार्किङ सार्किङ सब हामी सब ओके छ, हामी हेरिरहेको छ।
हाम्रो भाइसँग पनि तारिफै सल्टै गर्नुपर्छ, हाम्रो भाइहरूले पनि धेरै कष्ट गरेको छ, यस गोर्खा महोत्सवको लागि भोलिन्टियर काम गरिराख्नु भएको छ। तपाईँलाई चाहनुहुन्छ के भन्न चाहनुहुन्छ?
होइन, छैन, अहिले भर्खर त आएको।
होइन, के भन्छ न, के भन्न चाहनुहुन्छ?
अहिले भर्खर आइपुग्दैछु हामी।
के छ त गोर्खा महोत्सवमा आइपुग्नु भएको छ, के भन्न चाहनुहुन्छ विशेष गरी?
अब के अहिले भन्नु केही छैन। के हो?
के छैन भाइ, के भन्न चाहनुहुन्छ? यहाँ मेरो बहिनी हुनुहुन्छ, बहिनी के भन्न चाहनुहुन्छ? गोर्खा महोत्सवमा आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
तपाईँको नाम र कुन ठाउँबाट आउनुभएको त्यति भनिदिनु।
म अम्बिकापुर नदी किनारबाट सद्याबाट आएको, सन्ध्या लिम्बू हो नाम। हजुर,
गोर्खा महोत्सवमा आउनुको लागि कति एक्साइटेड?
धेरै धेरै। म त हिजो पनि आएको थिएँ, त्यही भएर आज पनि आएको। धेरै राम्रो लागेर चाहिँ आएको।
अहिलेको फोलिना गोगोई या विजय दर्जी, that is
दुईजनै बराबर।
बराबर। फोलिना गोगोई विजय दर्जीमा मैले बहिनीलाई राखेको थिएँ, दुईजनालाई बराबर दिनुभएको छ। धन्यवाद छ बहिनी, ल thank you. र यसै गरी मेरो शिरबन्दीमा सजिएको बहिनी पनि हुनुहुन्छ मसँग। बहिनी के भन्नु चाहनुहुन्छ विशेष गरी तपाईँ यति राम्रो कल्चरमा आउनुभएको छ, मलाई दुई शब्द भन्नु तपाईँको चाहिरहेको छ। आज गोर्खा महोत्सव भइरहेको छ, गोर्खा महोत्सवमा तपाईँ यति राम्रो एउटा कल्चरमा आउनुभएको छ, के भन्नु चाहनुहुन्छ र कहाँबाट आउनुभएको, आफ्नो परिचय साथमा यस गोर्खा महोत्सवको विषयमा दुई शब्द।
म चाहिँ अरुणाचलदेखि आएको, रोइङदेखि। हजुर, के बोल्नु?
कुन ठाउँ?
New colony. Sangita Sonar. हजुर, सासू हुनुहुन्छ।
एकजना बुहारी बहिनी उहाँ रोइङजीको सो सुन्नका लागि मेरो बहिनी सुदूर अरुणाचल रोइङबाट आउनुभएको छ र धन्यवाद छ बहिनी तपाईँलाई पनि है, यति राम्रो सजिएर आउनुभएकोमा धेरै धेरै धन्यवाद है।
भित्रको लर्को त्यतिकै छ। मान्छे अहिले पनि 8मा 8 भइरहेको छ भने फिल्डलाई कभर भइसकेको छ, बाहिर त्यतिकै मान्छे छ। अब लाइभ दिइरहेको छु यतिखेर भने गोर्खा महोत्सवको मेन गेट तपाईँहरूले देखिसक्नु भएको छ। यो बाहिर त्यतिकै छ र भित्र त्यतिकै छ, मान्छेको लर्को त्यतिकै बढिरहेको छ। यो साइडमा पनि देखाउन चाहन्छु, यो दाहिने साइडमा पनि त्यतिकै छ, यताबाट आउने बाटोमा पनि त्यतिकै छ। र त्यसै गरी म भित्र बहिनीहरूलाई क्यामेराम्यानलाई यहाँ बस्नु, यो अहिले म भित्र छिरिसकेको छु। भित्रको यो गोर्खा महोत्सवको अहिले 23rd जुन दिन छ यसको क्यामेरा मैले माथि गरेर भाइलाई अलिक देखाउन चाहन्छु। भाइ क्यामेरामा मेरो बहिनीहरू हुनुहुन्छ, बहिनी के भन्न चाहनुहुन्छ विशेष गरी आज तपाईँहरू गोर्खा महोत्सवमा आउनुभएको छ, यति राम्रो कल्चरल ड्रेस लगाएर यो महोत्सवको लागि दुई शब्द जाओस् तपाईँको मुख।
खुसी भएको छ यत्रो सालको बादमा हाम्रो यहाँ सदिया गोर्खाको धेरै धेरै राम्रो गोर्खा।
तपाईँको नाम?
मेरो नाम हो चुनिमा थापा, म चाहिँ सदियाबाट शान्तिनगर। हजुर, म योभन्दा ठुलो चाहिँ कल्चर देखेको थिएन। यही ठुलो।
यति मात्रै बहिनीले भनिसक्यो, धेरै प्रोग्राममा गयो तर यतिको ठुलो प्रोग्राम र यतिको सांस्कृतिक प्रोग्राम चाहिँ देखेको थिएन भन्नुभएको छ। बहिनीलाई धन्यवाद छ। त्यसै गरी म यहाँको लाइभ देख्छु, 9 बजिरहेको छ, लिङ्गेबिङमा त्यत्तिकै भिड भइरहेको छ। म लिङ्गेबिङ खेल्नेहरूसँग दुई शब्द
मलाई बहुत राम्रो, बहुत राम्रो लाग्यो मलाई, धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। कुन ठाउँबाट
म नरबारी, मेरो नाम बिना भण्डारी।
के कस्तो यो महोत्सवलाई लिएर अलिकति सानो तपाईँकोबाट?
बहुत राम्रो लाग्यो, हाम्रो गाउँमा महोत्सव भएको थिएन, धेरै राम्रो छ, धेरै राम्रो, ठुलो पनि छ, धेरै राम्रो।
धेरै राम्रो छ, धेरै राम्रो, ठुलो पनि धेरै राम्रो। त्यसै गरी बहिनीले भन्छ कि मेरो बहिनीहरू हुन्छ र के भन्नु चाहनुहुन्छ विशेष गरी गोर्खा महोत्सव यति ठुलो यो 6 नम्बरमा भइरहेको छ, तपाईँको नाम र ठेगाना पहिला पहिला।
मेरो नाम प्रेरणा छेत्री, अन्त घर चाहिँ कोर्नु 3 किलो। 3 किलो। हजुर।
यो बहिनीहरू पनि सुदूर कर्नु 3 किलोबाट आउनुभएको भनेर भनिसक्नु भएको छ। यो महोत्सवलाई 10 नम्बरमा कति नम्बर दिनुहुन्छ? यो प्रोग्रामलाई कति नम्बर दिनुहुन्छ?
10मा 10।
10मा 10। मम्मी हुनुहुन्छ, काकी हुनुहुन्छ। काकी, गोर्खा महोत्सवमा तपाईँ आएर के भन्नु चाहनुहुन्छ?
म त राम्रो लाग्यो, रमाइलो सब हाम्रा गोर्खा यति जम्मा रहेछन् भन्ने म त्यही चाहन्दछु।
तपाईँको कुन ठाउँबाट आउनुभएको र नाम भन्नु?
म चापाखुवा अब सदिया चापाखुवा।
हजुर, नाम?
नाम फाल्गुनी।
फाल्गुनीमा?
फाल्गुनी नाम खँदाल।
खदाल लेख्नुहुन्छ?
फाल्गुनी खँदाल। यति मैले हेरेको थिइनँ, यतिको राम्रो प्रोग्राम देखेको थिइनँ मैले।
यो पहिलो बार देख्नु?
यो पहिलो बार देखेँ मैले।
धन्यवाद छ मेरो आमा आमालाई। भाइ के भन्नु चाहनुहुन्छ विशेष गरी गोर्खा महोत्सवको लागि दुई शब्द जाओस्।
यो सम्मेलनमा बहुतै राम्रो लाग्दैछ, सबैजना गोर्खाली दाजुभाइलाई बहुत हुँदैछ। जय गोर्खा।
कुन ठाउँबाट आउनुभएको तपाईँको नाम?
म घुम्ती भिलेज साथी। हजुर, मेरो नाम सौरभ।
यो गोर्खा महोत्सवलाई 10मा कति नम्बर दिनु?
10मा 10 दिन चाहन्छु।
भाइ यो गोर्खा महोत्सवलाई 10 नम्बरमा कति नम्बर दिनु?
10 नम्बर दिन्छु।
अब तपाईँहरूलाई त जिएनटी भनेर चिनिन्छ आजभोलि। के कमी अथवा के पुगेन जस्तो अनुभव छ?
होइन, कमी त छैन जस्तो लाग्छ साह्रै नै छैन जस्तो लाग्छ। यस्तो
म अम्बिकापुरबाट, सदिया अम्बिकापुर। हजुर।
पक्कै पनि तपाईँहरूको यो भिडियोलाई मलाई रोइङ कुन गाउँबाट?
एजेङ्गो।
एजेङ्गो।
हजुर।
एजेङ्गोबाट यहाँ दादा आइपुग्नु भएको छ। यो गोर्खा महोत्सवलाई 10 नम्बरमा कति नम्बर दिनुहुन्छ?
आउट अफ 10 अफ 10, एकदम राम्रो लाग्यो।
यहाँ केही कमीहरू देख्नुभयो? किनभने
नै म चाहन्छु कि हर साल अगर सालमा एक बार यस्तो अगर भयो भने धेरै राम्रो हुन्छ। हाम्रो मतलब हाम्रो संस्कृति जो हाम्रो आउने पिँढीहरू जो छ, अहिलेको बच्चाहरू जो हाम्रो संस्कृतिबाट साह्रै टाढो भएको छ, उहाँहरूलाई हाम्रो कल्चरको बारेमा थाहा छैन। अहिलेको जो नयाँ जेनेरेसन, यो चिज अगर हमेसा भइराख्यो भने हर साल त उहाँहरूलाई यो चिजको बारेमा राम्रो जानकारी पाउँछ र यो चिजले धेरै उहाँहरूलाई मतलब ज्ञान दिन्छ।
धन्यवाद छ मेरो दादालाई। तपाईँले जिएनटी फलो गरेर हेर्न नबिर्सिनुहोला। जिएनटी के भन्न चाहनुहुन्छ विशेष गरी तपाईँको नाम र कुन ठाउँबाट आउनुभएको?
म रोइङबाट आएको,
रोइङ कुन ठाउँ?
New colony. कविता भुजेल।
यो गोर्खा महोत्सवमा आएर तपाईँलाई कस्तो अनुभव भयो, के फिल हुन्छ?
रमाइलो लाग्दैछ।
पहिला पनि यस्तो महोत्सवतिर तपाईँ जानुभयो?
यो फर्स्ट टाइम हो।
अच्छा, यो फर्स्ट टाइम गोर्खा महोत्सवलाई 10 नम्बरमा कति नम्बर दिनुहुन्छ?
10मा 10 दिन्छु।
केही कमी देख्नुभयो?
कमी देखेको छैन।
सबै ठिकै छ। अब एकैछिनपछि रमाइलो गर्नुपर्छ। हाम्रो सुदूर गुवाहाटीबाट भाइ आउँदै हुनुहुन्छ, उहाँको सुरमा नाच्नुपर्छ, गाउनुपर्छ, यो चिसो मौसमलाई राम्रो बनाउनुपर्छ है। Thank you. Uncle के भन्नु चाहनुहुन्छ यो गोर्खा महोत्सवलाई लिएर?
हजुर,
यो गोर्खा महोत्सवलाई लिएर के भन्नु चाहनुहुन्छ?
अब के भन्नु अब,
के छ राम्रो नराम्रो हाम्रो के हो गोर्खा महोत्सवले?
राम्रो राम्रो छ, राम्रो,
एकदम राम्रो छ। यो गोर्खा महोत्सवले हाम्रो उठी आउने भाइहरू बहिनीहरूलाई छोराछोरीहरूलाई कतिको फाइदा
फाइदै छ, फाइदा छ।
फाइदा छ? कहाँबाट आउनुभएको?
म यही तारानी।
तारानीबाट आउनुभएको। Thank you. अब म सबैलाई सोधिसकेँ, म अब एकजना सानो भाइलाई सोध्न चाहन्छु। मेरो बहिनी र भाइ देख्नुहुन्छ। भाइ नमस्कार, म यहाँ उपस्थित भइरहेको छ। गोर्खा महोत्सवमा आएर तपाईँलाई कस्तो फिल भइरहेको?
एकदम राम्रो लागिरहेछ।
कुन ठाउँबाट आउनुभएको, तपाईँको नाम?
मेरो नाम गुड्डु हो अनि म चाहिँ उहाँ अरुणाचलबाट आएको, अरुणाचल जलेश्वर।
कुन ठाउँबाट?
हजुर,
यो गोर्खा महोत्सवलाई 10 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ?
10 नम्बरमा म 10 नम्बरै दिन चाहन्छु।
यहाँ केही कमी कमजोरी देख्नुभयो?
अह, केही देखिनँ, एकदम रमाइलो छ।
एकदम रमाइलो छ। अब केही समयपछि फोलिना गोगोई बहिनी आउँदै हुनुहुन्छ, त्यहाँदेखि विजय दर्जी भाइ आउँदै हुनुहुन्छ। उहाँको स्वरमा यो चिसो मौसममा नाचेर तातो बनाउने के विचार छ?
अब
पक्कै नाच्ने होला?
नाच्ने हो नि।
हो, पक्कै नाच्ने हो। धन्यवाद छ भाइ, सुदूर अरुणाचलबाट दलेश्वरबाट आउनुभएको र जिएनए न्युजलाई फलो गरेर लाइक गर्नु चाहिँ नबिर्सिदिनु होला। तपाईँहरूको भिडियो अवश्य म भोलिसम्म दिनेछु। धन्यवाद छ मेरो भाइलाई। र त्यसै गरी म यहाँ राम्रो राम्रो मेरो बहिनीहरूसँग कुरा गर्छु। बहिनी म नमस्कार, जिएनए न्युजबाट आउनुभएको, के भन्नु चाहनुहुन्छ तपाईँ विशेष गरी यो गोर्खा महोत्सव?
म पहिलोचोटि आएको यहाँ त बहुत राम्रो लाग्दैछ।
एकैछिन म नेपालीबाट भन्छु, म नेपालीबाटै भन्छु, तपाईँलाई के याद दिनु पर्दैन, दुई शब्द भन्छु।
हजुर हजुर,
कुन ठाउँबाट आउनुभएको?
म सदियाबाट आएको, सुनपुराबाट।
सत्य कुन ठाउँ? तपाईँको नाम?
मेरो नाम पूजा छेत्री।
गोर्खा महोत्सवलाई लिएर के भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु कि बहुत वर्षपछि हामीहरूको जुन यो रीतिरिवाज र हामीहरूको जुन कल्चर छ यहाँ देख्न पाएको छ, अति नै राम्रो लागिरहेको छ।
यो गोर्खा महोत्सवलाई 10मा कति नम्बर दिनु?
म 10मा 10 दिन चाहन्छु।
Thank you मेरो बहिनी। मेरा साथ एक भाई है शांतिपुर का, जो भाई मेरा पास है चपका से आया हुआ है। मेरा भाई, सबसे पहले तो मैं आपसे जानना चाहता हूँ कि आप कहाँ से आया और क्या नाम है आपका?
हम चपकवा से आया है, मेरा नाम सलीम अली है।
सलीम अली है और चपका से आया हुआ है।
इससे बड़ा नहीं हुआ है।
ये बड़ा है। तो इस गोर्खा महोत्सव को 10 नंबर से कितना नंबर दे चाहते हैं?
10 में से तो हम तो रेटिंग दे सकते तो 100 दे सकते हैं।
लेकिन 10 से
इतना अच्छा पहली बार देखा है गोवा का, इतना बड़ा मॉल।
के भन्नु चाहनुहुन्छ? हेलो नमस्ते,
तपाईँ मलाई के सोध्न चाहनुहुन्छ?
तपाईँ कुन ठाउँबाट आउनुभएको र तपाईँको नाम के हो भन्नु?
मेरो नाम अनुषा हो, म रोइङबाट आएको।
तपाईँ कुन ठाउँबाट?
रोइङ LC line.
यो गोर्खा महोत्सवमा आएर कस्तो अनुभव लिनुभयो?
एक्सपिरियन्स त राम्रै छ।
यो गोर्खा महोत्सवलाई 10मा कति नम्बर दिनुहुन्छ?
10 out of 8।
8 number दिनुहुन्छ अरे। विशेष गरी अहिले आउने फोलिना गोगोई, विजय दर्जी दुईटामा एउटा चोइस गर्नु।
I don't know both of them.
Folina Gogoi, you don't know that means, right?
Singer or what?
Yeah, that is a dancer. Folina Gogoi dancer, Vijay Darji is singer. Who is the like? Anyone? You have, if you guess, then you can.
Can you repeat the name?
Folina Gogoi dancer, Vijay Darji singer.
Okay, Vijay Darji.
पक्कै पनि यो चिसो मौसमलाई नाचेर पक्कै पनि तातो बनाउनुहुन्छ र उहाँको एक्सपिरियन्सलाई म धन्यवाद दिन चाहन्छु। हेलो नमस्कार, गोर्खा नेटवर्क आसाममा तपाईँलाई स्वागत छ। के भन्न चाहनुहुन्छ विशेष गरी यो गोर्खा महोत्सवलाई लिएर?
के भन्नु, धेरै खुसी लाग्यो आएर। दुर्गा पूजा भन्दा पनि धेरै योभन्दा भव्य तरिकाले त भएको जस्तो लागेन।
राम्रो लाग्यो। यस प्रोग्रामलाई 10मा कति नम्बर दिन चाहनुहुन्छ?
10मा 10 मेरो तर्फदेखि, किनकि योभन्दा भव्य तरिकाले भएको चाहिँ अरू जग्गा भेटिएको थिएन।
म्यानेजमेन्टहरू सबै ठिकै छ?
सब ओके, बहुत राम्रो लाग्यो।
भिडको क्राउडहरू कतिको छ
क्राउड बहुत बहुत राम्रो भने त हाम्रो यहाँको दुर्गा पूजा जस्तो हुन्छ, त्योभन्दा बेसी लाग्यो यहाँ।
अहिले? बेसी लागिरहेको छ। ल ठिक छ। भाइको नाम र तपाईँको?
मेरो नाम राजीव शर्मा, मेरो घर सिलघाट तारानी शान्तिपुर।
सिलघाट तरानीबाट राजीव शर्मा भाइले यति राम्रो र म उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी मसँग एकजना दाजु हुनुहुन्छ। दाजु के भन्न चाहनुहुन्छ, कहाँबाट आउनुभएको र तपाईँको नाम भन्नु?
हामी शान्तिपुर 4 नम्बरबाटै आएको।
तपाईँको नाम
मेरो बाबुल थापा।
के भन्नु चाहनुहुन्छ यो गोर्खा महोत्सवलाई लिएर?
गोर्खा महोत्सवको लागि के भन्नु, राम्रो फुर्तीको।
नमस्कार, म गोर्खा नेटवर्क आसामबाट बोल्दैछु। तपाईँलाई कस्तो अनुभव छ यहाँ?
धेरै राम्रो, धन्यवाद।
कुन ठाउँबाट आउनुभएको र तपाईँको नाम के हो?
मेरो नाम सुस्मिता तामाङ, म अरुणाचल प्रदेश रूपर।
कुन ठाउँबाट आउनुभएको? गोर्खाबाट। नानी लिएर बसिराख्नु भएछ, नानीहरूले साथीहरू छन् कि छैन? कहाँ जानु?
वहाँबाट।
बस्ने ठाउँ पाएको छैन हो? ए राहुल, यहाँ ओपरत दुईजना छोइदिएका छन्, इमान कष्ट पाइएको छ। म यहाँ त्यहाँ छु, जानु दाजु ल, म बस्ने चिया दिन्छु।